कमेन्ट गरे नि दाइलाई सुत्न भन्नु भनेर 1 बजेतिर सुत्नुहुन्छ अरे दाइ है।
जसको अहिले भ्युवर त हामीसँग तपाईँ हामीसँग चाहिँ छन् नि त। ल दाइ, जो पनि तपाईँको नचिनिया व्यक्तिले पनि च्यालेन्ज म्याच खेल्यो भने भ्युवर्स लिएर आउनु दाइ भन्छन्, भ्युवर्स लिएर गयो अनि ट्वाल ट्वाल्टी हेर्न सकिन्न। अस्ति एउटी केटी बिग म्याच खेली नेपालमा, कहिले एउटा रोज फाली थिइनँ आएर, मैले गएर 8000 हानिदिएँ, 8000 हानिदिएँ। ल त्यो एउटा रोजमा फाल्यो
ए तपाईँ पनि स्त्री लम्पट, अब केटीलाई नहान्ने यस्तो गर्ने भन्ने अहिले आएर लुकी लुकी चाहिँ केटीहरूलाई गएर हान्ने रहेछन्।
होइन के भाइ, यो सुरज भाइ पनि यार भाइ
हेर त आमा राम्री देखेर माल्दै स्त्री लम्पट भइसकेको छ नि। हेर मालदाले कुन दिन मालदाको काण्ड आउट हुनु बेर लाउँदैन यहाँनिर, बिउले बिगारिसक्छ मालदाले।
त्यस्तो होइन कि यार, बिग म्याच खेलेपछि केटी के केटा के यार सबैलाई गर्नु परेन, केटीले पनि त गर्छन् क्या हामीलाई आएर। बिग म्याचको कुरा हो नि त।
ए बिग म्याचमा गर्नुभएको, म त कहाँ लुकी लुकी हानेको कि चार पाँचजना भनेको नि।
बिग म्याच त्यो बिग त्यतिकै हान्ने,
ठिकै छ बिग म्याचमा त।
बिग म्याचमा गएर हान्ने। त्यही भएर भोलिको दिनमा पनि हान्न पर्ने हुन्छ, गिफ्टर लिएर सपोर्टर लिएर जान पर्ने हुन्छ। यिनी दिन त आइरहेछन् कर हामीलाई भन्छ, त्यो बुझ्ने हो क्या सबैले।
त्यो तर यहाँ सुन्नु मालदाई, जब गेम हो यस्तो प्रेसर लिनु पर्दैन। मैले तपाईँको पुरानो पुरानो भिडियो पनि हेरेको, सोए टु गड ढाँटेको होइन। पहिला पनि तपाईँ यत्तिकै रिसाउनु हुँदो रहेछ, मोटै हुनुहुँदो रहेछ, फेसबुक हुँदै कता कता कुदाइरहेको छु। म फेसबुक चलाउँछु धेरै, फेसबुकमा भिडियोहरू आउँछ। मालदाईले पहिला पनि तपाईँले कुन गेमहरू खेल्नु भएको रहेछ, तपाईँ सबै कुरा थाहा छ क्या मालदाईलाई कसरी खेल्ने के गर्ने भन्ने कुराहरू हामीले सिकाइरहनु पर्दैन। पहिला तपाईँले जमानादेखि त्यो फलोवर बढाउँदै सबैले माथि ट्याप ट्याप गर्दै बस्नुभएको त्यस्तो गरेको मान्छे हो होइन। अहिले यहाँ मान्छेहरू नयाँ मान्छेले चाहिँ सोच्छ ए मालदालाई त केही नै आउँदैन टिकटकमा, यस्तो मतलब हुन्छ नि एकदमै बिचरा बिचरा जस्तो देख्छ नि त तपाईँको फेसेसहरू। तर तपाईँभन्दा त तपाईँ जतिको त हामी त छैन, एक्सपर्ट चाहिँ छैन टिकटकमा। किनभने त्यो हुँदाखेरि तपाईँले गाली यो के भन्छ पहिला पनि गाली गर्नु हुँदो रहेछ, पहिला पनि रिसाउनु हुँदो रहेछ, ऊ गर्नु हुँदो रहेछ, सबैजना जमानादेखि त्यो रहेछ।
होइन,
त्यो हुँदाखेरि मलाई अब गेम खेल्नु टिकटकले या गेमै नखेल्नु भनेर यहाँ गाइडलाइन्समा केही छैन। महिनामा 10वटा गेम खेल्न पनि पाइन्छ होइन। तर अब त्यो साथ सपोर्टलाई जबरजस्ती गर्ने काम छैन मालदाई। राम्ररी आउने भने आइदिनु साथीहरू भन्ने चुप लाग्ने बस्ने होइन।
त्यही हो, सबैलाई त्यही हो।
तपाईँको डेली यो नर्मल गेम पनि बिग म्याच जस्तो भइहाल्छ कहिले काहीँ कम्पिटिसन भयो भने, हो कि होइन? गिफ्टर आयो भने।
होइन, यस्तो हो क्या सुरज, यस्तो हो क्या सुरज ब्रदर, कसैका घरमा गएर हामीले व्यक्तिगत कल गरिया छैन कि तैँले फाल्नै पर्छ आएर भनेर एउटा लाइफमा बसेर
र पनि तपाईँले एउटा ठुल्ठुलो लेभलहरू भन्दै यस्तो गाली गलौज गर्नु ऊ गर्नु पनि त अलिकति नराम्रो त हो नि त मालदाई।
गरेका छैन होइन, कसैले
भिडियो ठुल्ठुलो लेभलवालाले तपाईँको भिडियो कहिले पनि बिगारेनन्, युट्युबरहरूले पैसा पनि कमाएनन्, उनीहरूले ठुल्ठुलो लेभलले कहिले पनि कमाएन यो कुरा
होइन, ठुल्ठुलो लेभललाई भनेको होइन के, त्यो यो तिनैलाई गरेकालाई मात्रै भनेको। ठुल्ठुलो लेभलहरूलाई त किन भन्ने र उनीहरूको के दोष छ र?
त्यो हुँदाखेरि आइदिने भन्ने हो। अनि तपाईँ मात्रै एक्लैले चाहिँ यो के भन्छ पाकिस्तानीसँग खेलेको नि, आज पनि दुईटा म्याच छ, भरे एकजना हाम्रो गिभअवे ब्रदरले पनि पाकिस्तानीसँग खेल्दैछ। अनि त्यो हुँदाखेरि प्रायः जसो अस्ति मैले खेल्दा पनि पाकिस्तानीसँग खेलेको। त्यो हुँदा यो एक नेपालीको र यो भनेर त्यस्तो गर्ने होइन होस्टर। त्यो हुँदाखेरि यो के भन्छ नेपालीको इज्जत तपाईँले हार्यो भने इज्जत जाने पनि होइन। यो के हो, वार खेलेको र के खेलेको, 5 मिनटको गेम हो, ट्याप ट्याप खेलेको ऊ गरेको। अनि यहीँ तपाईँलाई विदेशी आएर पनि हान्न सक्छ, उताकै नेपाली पनि गएर हान्न सक्छ होइन।
त्यही पनि म यस्तो हुन्छ क्या सुरज भाइ, यस्तो हुन्छ क्या सुरज भाइ, औँली उठाउने मान्छे मलाई धेरै हुन्छन् के, सबैले चिनेको मान्छे।
त्यस्तो त्यस्तो भन्ने होइन क्या। तपाईँलाई किन उठाउँछन्? हामी छ नि मालदालाई, तर यस्तो कन्ट्री बिचमा ल्याउने होइन क्या मालदा। यो नेपाली र यो यस्तो भन्ने डेली खेलिरहेको हुन्छ म्याच। आज भर्खर पनि दुईवटा म्याच छ, एउटा त्यो हाम्रो के भन्छ यो सुबो गिभवे र अर्को एकजना त्यो हाम्रो कस्तो नाम बिर्सेँ, दुईवटा ब्रदरको बिग म्याच छ पाकिस्तानीहरूसँगै छ। अनि त्यो हुँदाखेरि त्यस्तो होइन मालदाई होइन, त्यो कन्ट्री कार्ड खेल्ने होइन क्या मालदाई। हामी भनेको यो छुट्टै टिकटक भनेको छुट्टै इन्टरटेनमेन्ट प्लेटफर्म हो, यसमा देशको कुरा कहाँबाट आयो? यहाँ हामीले कुन सा यहाँ तपाईँले जितेर चाहिँ नेपाल देशलाई के फाइदा हुन्छ? तपाईँ जापानमा बस्नुहुन्छ, जापानमा उ गर्नुभएको छ, जापानमा अलि इन्भेस्ट गर्नुभएको छ, तपाईँले नेपालमा इन्भेस्ट गरेको पनि छैन। तपाईँ त देशद्रोही हो। त्यही पैसा जापानमा इन्भेस्ट गर्ने पैसा नेपालमा लगेर यसो रिसोर्ट सिसोर्ट खोलेर रेस्टुरेन्ट खोलेको भए दुई चारजना मान्छेले काम त पाउँथे।
जय महाकाल।
तपाईँ त खासमा देशद्रोही हो। यो तपाईँ यो मालदाले यो नेपाल पाकिस्तान भन्ने भन्दा पनि तपाईँ त नेपालको पैसा लगेर जापानमा खनाउनु भनेको त मालदाई त उल्टो यहाँनिर त यसो सोच त नेपालको अर्थतन्त्रहरू त्यस्तो भइरहेछ भनेपछि मालदाईको त यहाँनिर
होइन, नेपालको यता सुन सुरज भाइ, नेपालको पैसा ल्याएर कसले खने हो? यहीँ कमाएको, यहीँ गरेको, नेपालबाट कसले ल्यायो?
होइन नि त, र फेरि अब रेस्टुरेन्ट सेस्टुरेन्ट खोल्ने बेलामा त अलिअलि यताउता त लग्नु होला नि त।
होइन होइन, ल्याइएन, यहीँ 9 वर्ष नोकरी गरेको अनि 10 वर्ष जापानमा नोकरी गरेर अनि बल्ल रेस्टुरेन्ट खोलेको।
अब धन्यवाद, धन्यवाद सबैजनालाई। Thank you DS brother,
नेपालबाट ल्याइयो होइन, नेपालमा उल्टो उल्टो नेपाल
आमाइन डिएस ब्रदर। होइन, जस्तो अब तपाईँले नेपालमा बसेर चाहिँ अब ल नेपाल भर्सेस यो जे भए पनि भन्दा हुन्छ, तपाईँ त अब जापानमा बस्नुभएको छ, तपाईँ अब भनिसके त्यहाँ अब त्यहीँको पासपोर्टको चक्करमा हुनुहुन्छ होइन, कति वर्ष भयो भने कि पाए
छैन छैन, म कहाँको यहाँको पासपोर्टको चक्करमा हुने छैन। यहाँ भाषा चाहिन्छ, फुल भाषा चाहिन्छ जापानमा पासपोर्ट लिनलाई, त्यत्तिकै कहाँ दिन्छ?
किन 10 वर्ष बसेपछि अनि त्यो हुँदाखेरि बिस्तारै बिस्तारै अब भाउजूहरू सबै उता छन्, छोराहरू ठुलो भइसके, उ गरिसके। टिकटकलाई सिरियस नलिनु क्या माल्दा, यसरी कुन दिन तपाईँको एकदमै हानि यो भनेको तपाईँ अब पेसेवर जस्तो टाइपमा यस्तो आउने, झनक्क रिसाउने, कसैले के तपाईँ त रमाइलो इन्टरटेनमेन्ट गराउने, हेर्नु त खोक्न थालिसक्नु, रातभरि बस्ने उ गर्ने, त्यो बिमारी यस्तो देखायो नि बिमारी जस्तो भइसक्नु हो क्या, त्यस्तो होइन क्या माल्दा। हुन त अब तपाईँ।
अरे बिरामी त अन्न पानी या शरीर भइन्छ क्या भन्छ, रुवा लाउँछ, काँसो लाउँछ, यिनी चिजलाई रोक्न सकिन्छ र? त्यो हो नि त। डक्टर पाइलट पनि बन्ने हो है केटा होला हेर, यस्ता यस्तै बनाइदिन्छन् क्या केटाहरूले के गर्नु।
फेमस भएपछि त्यस्तै हो। Guys double tap. थाहा छ मोटु पातलु। गाइस डबल ट्याप, हामी जित्नुपर्छ अब।
ल हेर्नु
ए हो र, किन? अहो कस्तो खतरा खतरा फेमस।
कस्ता कस्ता बनाइदिन्छन् केटाहरूले। पाइलट पुरा दाइ आर्मीहरू हो नि त, आर्मीमा खुब सुहाउने रहेछ है मलाई।
जेमा पनि सुहाउँदो रहेछ, लाग्छ पाइलट पनि सुहाउँदो रहेछ, क्याप्टेनमा पनि सुहाउँदो रहेछ। Thank you. हेर इन्टु 3 पनि गयो मेरो खेर, इन्टु 3 पनि खेर गयो। Hello Sujan, thank you so much. Keep tapping guys. Hello Rachit भिनाजु, दर्शन। अब फेरि के बनाइदिया हुन्? कताबाट? म सुनसरीबाट। हजुर को बिउ भन्या? बिउ कि बिउ भन्दै हुन्छ यहाँनिर सबैले कमेन्टमा। Thank you.
ल सबैले डबल ट्याप है, डबल ट्याप साथी। अब निन्द्रा लाग्यो, सुत्नु पर्छ। रावण 23:45 भइसक्यो। क्रेटिन है निन्द्रा लाग्छ होला।
हजुर नेपाल चाहिँ कहाँ हो हजुर घर? मलाई म्युट गर्नुभएको छ क्या हो त? म हो सिस अरे। ए हो र, गुल्मी। ए ठिक छ गाइस, ठिक छ। हेलो बहादुर गाइस, स्नाइप माइलो गुल्मी अधिकारी बहिनी डाक्टर पाइलट दाइको यस्तो भन्नु गाउँमा आएर हेर्नुहोस् गाइस सबैजनाले उता।
तपाईँमा रिलिज हुन लागेको रहेछ। Snipe snipe. हान्नु त छोड्ने। गाइस जित्यौँ हामी। आयो।
Thank you two rose.
जानु घरमा हेलो होइन होला।
Thank you so much.
ल ठिक छ।
है, हाम्रो एमबिपी बन्नुभयो Naveen Kandel, thank you so much.
हस्।
Vijay Saruji, thank you so much.
Guys अब यो गेम म जित्ने ल।
Right.
Keep.